रोल।
भइसक्यो।
स्वागत छ पुण्यजी हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
जसरी चितवन गएर आउनु भएको छ, समग्रमा हजुरको यात्रा चाहिँ कस्तो रह्यो भन्नुहोस् न।
अब यो यात्रा बडो पीडादायी यस अर्थमा थियो कि म पीडित परिवारको, रविको परिवारको आलो घाउमा मलमपट्टि गर्न गएको थिएँ, सान्त्वना दिन गएको थिएँ र अन्यायमा परेका परिवारप्रति सोलिडारिटी व्यक्त गर्न, न्यायको लडाइँमा हामी पनि सँगै छौँ भन्ने भावना अभिव्यक्त गर्न गएको थिएँ। र म त्यहाँ पुगिसकेपछि एउटा खालको माहौल पनि तयार भयो र मैले सत्य तथ्य वस्तुस्थिति ग्राउन्डमा पुगेर ग्राउन्ड रियालिटी बुझेर आएको छु। कतिले मलाई भनेका थिए तपाईँ काठमाडौँ बसेर ब्रह्मज्ञानी ध्यानी जस्तो भएर अन्तर्यामी जस्तो भएर बोलिरहनु भएको छ। यद्यपि मैले सत्य तथ्य सूचना लिएर प्रमाणसहित बोल्थेँ, तर म त्यहाँ गइसकेपछि मैले के फिल गरेँ भने वास्तवमै ग्राउन्डमा गइसकेपछि नबुझेका कति कुराहरू पनि स्पष्ट हुँदो रहेछन्। मैले त्यही सूचना, त्यही तथ्य, त्यही सत्य, त्यही प्रमाणहरू तपाईँ सामु ल्याएको छु।
सर, चितवनसम्म पुग्नु भएको छ होइन?
हजुर।
हजुरलाई चाहिँ अन्यायमा चाहिँ को छ जस्तो लाग्यो?
होइन, त्यो त सिधा स्पष्ट छ। जसले हेर्नुहोस् आफ्नो बुहारी रञ्जनालाई नर्स बनाउनको निम्ति अस्ट्रेलिया पठाउनको निम्ति खन खन गनेर आफ्नो सम्पत्तिलाई ब्याङ्कमा लिलाम हुने गरी सम्पत्ति त्यहाँ धितो राखेर 50-60 लाख रुपियाँ पठायो। जसले छोरीभन्दा ज्यादा माया ममता दिएर आफ्नो बुहारीलाई सम्मान दिएर राख्यो, त्यही परिवारको रवि जसले आफ्नो पत्नीलाई आफ्नो प्राणभन्दा प्यारो गरी माया गर्थे, पत्नी भन्ने बित्तिकै हुरुक्क हुन्थे, एक नारी ब्रह्मचारी थिए, आफ्नो पत्नीको यादमा तडपिएर 3 वर्षसम्म कसरी नजाने गुजारे होलान्। आज नरह्यो बाँस न बज्यो बाँसुरी, न बुहारी आफ्नी भइन्, न छोरो यो धरतीमा रह्यो, न सम्पत्ति नै रह्यो, घर न घाटको स्थिति पैदा भएको छ, बर्बाद भएको छ रविको परिवार। म त्यो हेर्नै सक्ने अवस्थामा छैन। तपाईँहरूलाई पनि ठुलो पीडा भइरहेको छ। र त्यहाँ जब म त्यहाँ पुगेँ, साथीहरूले भिडियो पनि खिच्नुभयो त्यसको, त्यो रविको परिवार खास गरी ममतामयी आमा र परम पूज्य पिताज्यू बलिन्द्र धारा आँसु खसाएर भक्कानो छोडेर रोएको देखिसकेपछि मैले पनि आफ्नो आँसु थाम्न सकिनँ। म भावविह्वल भएँ, कण्ठ अवरुद्ध भयो। यति बेला पनि म कसरी व्यक्त गर्न सक्छु त्यो पीडा? म आफै शोकाकुल भएको छु।
भनेपछि हजुरले दुवै पक्षको परिवारलाई भेट्नुभयो अथवा एक पक्षलाई मात्रै?
अब यस्तो हो, रञ्जनाको पारिवारिक सूत्रबाट मलाई फोन आएको थियो, सत्य तथ्य अझ बुझ्नुपर्छ भनिएको थियो। ठिक छ, कोही बात छैन, सत्य बुझ्नको लागि पुण्य गौतम कहिले पनि पिठ्यौँ फर्काएर हिँड्दैन भनेको मैले थिएँ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने रञ्जनाको परिवार जो अहिले कमाने हेटौँडामा बस्छ, त्यो ठाउँ भनेको मेरो लागि चिरपरिचित ठाउँ हो। उनीहरूको बारामा पनि आफन्तहरू भएको कुरा मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भनौँ कि यो पीडामा मलम लगाउनको लागि, नुनचुक छर्न होइन, मलम लगाउनको लागि म चितवन गएको हुँ। सम्मानित अदालतले अहिले फैसला दिएको होइन, एउटा आदेश सुनाएको छ। धरौटीमा रञ्जनालाई 1 लाख रुपियाँ धरौटीमा छुटाएको छ। आत्महत्या दुरुत्साहन केस अन्तर्गत म्याक्सिमम सजाय भनेको 5 वर्ष कैद र केही लाख जरिवाना हो। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउनको निम्ति न्यायिक राजहंस बनेर अदालतमा बसेका न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन्, मङ्गल ग्रहबाट आएका एलियन होइनन्। उनीहरूले सत्य तथ्य अन्वेषण गर्नुपर्छ। जनताको अदालतभन्दा ठुलो कुरा केही पनि छैन। र पीडित परिवारलाई कोर्रा हान्ने होइन, सजाय दिने होइन, न्याय हुनुपर्छ, इन्साफ हुनुपर्छ। देशको पक्षमा, विकासको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, अपराधको विरुद्ध म हर हमेसा इन्साफको पक्षमा खडा हुन्छु। र मैले अहिले पनि भनिरहेको छु, म न रविको आमापट्टिको न यता रञ्जनाको मामापट्टिको, म सत्यको पक्षमा छु, इन्साफको पक्षमा छु, अन्यायको विरुद्ध छु।
त्यहाँ गएर के देख्नुभयो तपाईँले, के पाउनुभयो त्यो कुरा चाहिँ जुन उद्देश्य लिएर जानुभएको थियो, के देख्नुभयो तपाईँले त्यो कुरा चाहिँ प्रश्न दिनुहोस् न।
हेर्नुहोस्, तपाईँहरूले पनि मिडियामा बसेर जति कुराहरू स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ, ठाउँमा गएर रिपोर्टिङ गर्नुभएको छ, तपाईँहरूको पनि भिडियो भाइरल भएको छ। तपाईँहरूले जसरी सत्य तथ्य ल्याउनु भएको छ त्यो कुरामा दम छ। मैले त्यहाँ गएर के बुझेँ भने, अब हेर्नुहोस्, 2073 साल फागुन 3 गते झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर, जग्गे गाडेर, सात फेरा घुमेर, अनि त्यसपछि जन्ते बाख्रो ढालेर भव्यताका साथ त्यो शुभ विवाह सम्पन्न भयो। अनि आफ्नी छोरीभन्दा बढी लाड प्यार दिएर हुर्काए रविको फ्यामिलीले रञ्जनालाई। र अस्ट्रेलिया भिसाको निम्ति दुवैले कोसिस गरे, डिपेन्डेन्ट भिसामा रविको लागेन। त्यहीँबाट दुर्भाग्यको लफडा सुरु हुन्छ। रञ्जना उता जान्छन्, यहाँबाट खन खन नगद 50-60 लाख पठाइन्छ। अहिले हेर्नुहोस् त, त्यो सम्पत्ति अब अहिले ब्याङ्कमा धितो छ, त्यो घर अब कसरी उकास्ने होला, त्यसलाई कसरी चोख्याउने होला? यता सम्पत्ति पनि बेच्न पाइँदैन, नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति पैदा भएको छ। उतातिर रञ्जना जान्छन्, यताबाट रविले पनि फेरि आनासुकी मानामुठी साथीभाइहरूसँग ऋणपान गरेर भने पनि सम्पत्ति पठाउँछन्। जब आफ्नी पत्नी 3 महिना 4 महिना यता सम्पर्कमै छैनन्, रविको नौनारी फत्रके गलो ओठतालु खङरङ्गै सुक्यो। पटक पटक फोनमा सम्पर्क गर्छन्, सम्पर्कविहीन हुन्छन् ती रञ्जना। अनि त्यसपछि त्यहाँ अनेक खालका आशंकाहरू हुन्छन्, सम्बन्ध हिउँ जत्तिकै चिसियो। जब एउटा
यी कुरा पहिला पनि आइसकेका छन्, तपाईँ यो इन्फर्मेसन फेरि दोहोऱ्याउन जानुभएको हो कि अन्याय परेको व्यक्तिलाई न्याय दिलाउन जानुभएको
हजुर हजुर होइन, मैले तपाईँलाई के भन्न खोजेको भने अन्याय र न्यायको कुरा यदि तपाईँ तुलामा तौलिनुहुन्छ भने, यदि तपाईँले दुधलाई दुध पानीलाई पानी भन्नुहुन्छ, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तो आफ्नो औकात अनुसार व्याख्या गर्ने होइन, इन्टरप्रिटेसन गर्ने होइन।
कि विगतको दिनमा पुण्य गौतमले काठमाडौँमा बसेर कुनै घटनाको विषयमा चाहिँ बोल्यो, यो स्थलगत रूपमा गएन भनेर देखाउनको लागि मात्र तपाईँ घटनास्थलसम्म पुग्नु भएको कि के हो?
र होइन, तपाईँ प्रश्न
होइन, पुण्य गौतम चाहिँ घटनास्थलसम्म पनि पुग्छ भन्नको लागि मात्र जानुभयो कि त्यहाँ अन्यायमा परेको व्यक्तिलाई न्याय दिलाउनको लागि पनि जानुभयो भन्ने कुरा के थप पुग्छ तपाईँको त्यो अनुसन्धानले के थप पुग्छ अन्याय परेको व्यक्तिलाई न्याय दिनको लागि के सहयोग गर्छ त्यो बताइदिनुहोस् न।
ठिक छ, तपाईँले प्रश्न गर्दा जुनेलो होइन हो, म गाँठी कुरा गर्नुभयो, जुनेलो पड्किए जस्तो प्रश्न पड्काउनु भयो तपाईँले, तपाईँलाई धन्यवाद छ। अब हेर्नुहोस्, म त्यहाँ गएको भनेको सत्य तथ्य अन्वेषण गर्न र सत्य कुरा के रहेछ गाँठी कुरो भित्री कुरा लिनको निम्ति हो। मैले 16-17 घन्टा अन्यायमा पिल्सिएको परिवारसँग, इष्टमित्रसँग, छरछिमेकीसँग, चितवनवासीसँग, भण्डारावासीसँग कुराकानी गरेँ, बातचित गरेँ। त्यहाँबाट एउटा निचोड निष्कर्ष ल्याएको छु र त्यो वास्तवमै आफैले देखेर आफ्नै आँखाले भोगेर आएको छु। त्यो अनुसार हेर्नुहोस् कुरा के रहेछ, रविको बुवा अथवा गाउँले इष्टमित्रको भनाइ अनुसार पनि रञ्जनाले यदि रविको फोटो फेसबुकमा राख्थिन्, पुरानो फोटो हटाउँदैन थिइन् भने 70% उपचार त्यहीँ हुने रहेछ। रवि हाँसी खुसी गरेर बडो उनको जीवनमा फुलबारी जस्तो रमाइलो हुने रहेछ। त्यो नभइसकेपछि पत्नी मायामा भड्किएका, पत्नी प्रेमले हुरुक्क भएका रवि आफ्नी श्रीमतीको एक झलक पाउनको निम्ति, जसरी विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जत्तिकै तडपिएर बसेका रहेछन्, न फोटो हाल्छिन्। एयरपोर्ट आउँदाखेरि आफ्नो पतिलाई अँगालो हाल्नु त कता हो कता, अँगालो हाल्नको निम्ति बेचैन भएर दिनको भोक न रातको निन्द्रा भएर एयरपोर्ट पुगेको श्रीमानमा पनि खबरदार, don't touch me, police बोलाइदिन्छु भनेर हप्की र दप्की गर्ने।
मैले त्यसो गरेकै छैनन् भनेर उनले मिडियामा बोल्दा हेरेकी छिन् त अहिले।
होइन, त्यो कुरो त रविले घरमा आएर भनेको। अब सबै कुरोको अडियो रेकर्ड हुँदैन, हेर्नुहोस्, खाएको पिएको हिँडेको गाली गरेको आदि इत्यादि।
त्यहाँ गएर चाहिँ के बुझ्नुभयो, यो कुरा सत्य हो रहेछ अथवा हो रहेछ?
सुन्नुहोस्, त्यो पारिवारिक सूत्र अनुसार गाउँले इष्टमित्र छरछिमेकी हितेरी बितेरी सबैले भनेअनुसार त्यो कुरा हो भन्ने बुझियो। रञ्जनाले त्यसो गरिसकेपछि उनी हाप र झाप गर्दै हेटौँडासम्म जोइटिङ्ग्रे भने भनुन् भनेर उनी पुगेका छन्। र त्यसपछिको घटनाको विषयमा त मैले तपाईँलाई भनिरहनै परेन। अब हेर्नुहोस् है, त्यो भइसकेपछि यदि रञ्जनाले अब अन्तिम अवस्थाको कुरा गर्नुहोस्, अरू कुरा छोड्नुहोस्, जस्तो त्यो त देखि जान्ने सबै छन् नि त, डाक्टरहरू छन्, छरछिमेकीहरू छन्, सबै छन्। जब रवि मृत्युशैयामा छटपटाइरहेका थिए ममतामयी आमाको काखमा बस्दा पनि रञ्जना रञ्जना भनेर उनकै नामको माला जपिरहेका थिए, त्यतिखेर रञ्जनाले गएर सान्त्वनाको शब्द बोल्ने छुने त्यो कामै गरिनन् रे। त्यस्तो अवस्था, त्यस्तो हृदयहीन निर्दयी भएर उनले किन त्यस्तो गरिन्? र रविले पनि आफ्नो जीवन एक बारको 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन, त्यो जीवनलाई समाप्त पार्ने फैसला, निर्दयी फैसला किन लिए होलान्? हुत्यारा, पामर, कायर, लाछी, पानी मरुवा आदि इत्यादि भएर हो त? होइन होला नि त। किनभने न अब धन सम्पत्ति रह्यो, न आफ्नी श्रीमती रहिन्, न बुवा आमालाई सुख चैन भयो। यस्तो जिन्दगी, यो जिन्दगीले मलाई कति धोका दियो भन्ने हिसाबले उनले सोचेका होलान्। त्यस्तो नसोच्नुपर्ने, उनले एक बारको जीवन खेर फ्याँक्नु हुँदैन थियो। हाम्रो पनि मान्यता त्यही हो, समाजसेवी, हँसमुख, 6 फुट अग्लो, अत्यन्तै ह्यान्डसम, रातो पिरो, दह्रो खरो, केही गर्न चाहने देशभक्त समाजसेवी रवि।
तपाईँ त्यहाँ गएर अनुसन्धान गरिरहेको प्रहरी प्रशासनहरूसँग पनि भेटघाट गर्नुभयो, कसरी अनुसन्धान भइरहेको छ, के कसो छ, न आफूले पनि केही थप सहयोग गर्न सक्छु भनेर त्यस्तो केही कुराकानीहरू भयो तपाईँको त्यहाँ गइसके पछाडि?
मैले प्रशासनिक निकायका मान्छेहरूसँग पनि कुराकानी गर्दा उनीहरूले के भने अब हेर्नुहोस्, नहुनुपर्ने घटना भइगयो, यो आत्महत्या प्रकरण हो होइन।
के भन्नुभयो उहाँहरूले? अनुसन्धान कसरी अगाडि बढिरहेको छ भन्ने कुरा।
यहाँ अब अर्को तथ्य तपाईँलाई म पस्किँदैछु, हेर्नुहोस्, गहिरो ढङ्गले बुझ्नु होला। यहाँ कुरा के छ भने अब रविको दिदीले अस्ट्रेलियाबाट रञ्जनाको दिदीलाई फोन गरेकी छिन्। त्यो फोनको विषयमा त तपाईँलाई थाहा छ।
यदि थाहा छ भने प्रश्न राख्नुहोस् मलाई, होइन भने मैले त्यसको तथ्यको विषयमा तपाईँलाई केही कुरा राख्नेछु।
राख्नुहोस् न, जानकारी गराउनुहोस् न।
हजुर, रञ्जनाको दिदीले फोन गरेर एउटा शब्द भनेकी छिन्, के अरे रविको दिदीले के भनेकी छिन् भने, एकछिन।
ए, यो चाहिँ प्रमाण हो कि?